यो बाटो चाहिँ लगभग 15 दिनमै निर्माण सम्पन्न भएको भन्ने जानकारी हामीलाई यस बाटोका उपभोक्ता समितिका सचिव निमा
लाई पछ्याउने क्रममा 30-70 भन्दै 40-60को अवधारणा अगाडि सारेको थियो। बाटो बनाउने पूर्वाधारमा हामीले चाहिँ 74मै ठुलो भेला सबै शिक्षा सदनमा भेला गराएर चाहिँ 50-50को चाहिँ एउटा मापदण्ड बनाएर हामी बजेट कार्यान्वयन गर्ने सरकार को मूल्य मर्म अनुसार वडामा प्रस्ताव हुन्छ, प्राथमिकता 1 2 3 हुन्छ। त्यसमा उहाँले पाथिभरा लुपमा पाथिभरा टोल विकास संस्थाले यो ओझेल परेका बाटाहरू यो र क र ख दुईटा र उहाँहरूले काम गर्दा यो अत्यन्तै राम्रो काम। यो यसको सिद्धान्तमा भन्छ बनिएको चाहिँ नि 5 वर्ष, तर यो 30 वर्ष थाम्ने गरी भनिएको छ। त्यो आयुमा पूर्णता होस् भन्दै यहाँलाई टिमलाई धन्यवाद दिँदै हामी जनताले उद्घाटन गरेँ, सबैको हातबाट गरेँ मैले। ल हजुर,
ल दर्शक महानुभावहरू, यति बेला 15 नम्बर पाथिभरा लाइनको चाहिँ यो
टाढामा चाहिँ कुलुलु गर्ने, हामीले काम गरेर हुलुलु गर्ने। अब हुलुलु।
महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। आज भने विशेष गरी धरान उपमहानगरपालिकाको 15 नम्बर वार्ड जुन काठमाडौँ जाने बस स्ट्यान्ड छ त्यसको अगाडिपट्टिको बाटो आज उद्घाटन समारोह छ। यो बाटो देखिरहनु भएको छ, 142 फिट लम्बाइ भएको बाटो आज यो बाटोको चाहिँ उद्घाटन हुँदैछ र यो उद्घाटन समारोहका प्रमुख अतिथि यसै वडाका वडाध्यक्ष नरेश इवाराम हुनुहुन्छ भने यो बाटो केही दिनमै केही समयमै बनेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यो मजाले सुकेको पनि छैन, मजाले सुकिसकेको अवस्था छैन, तर पनि यो बाटोलाई चाहिँ यो उद्घाटन गर्ने तयारी गरिँदैछ। यो बाटो चाहिँ लगभग 15 दिनमै निर्माण सम्पन्न भएको भन्ने जानकारी हामीलाई यस बाटोका उपभोक्ता समितिका सचिव निमा पङ्सुवा, जो पत्रकार पनि हुनुहुन्छ, उहाँले दिनुभएको छ। र यो बाटो देखिरहनु भएको छ, यहाँबाट चाहिँ सिँढी छ। यो बाटो माथि गएर जान नसक्ने अवस्था भइसकेपछि यो हाइटमा अलिकति समस्या आएर यो ठाउँमा चाहिँ सिँढी हालिएको छ भने त्यसै गरी यताबाट चाहिँ ढलान गरेर आरसिसी ढलाइ गरेर यो बाटो निर्माण गरिएको छ। 15 दिन, लगभग 15 दिनदेखि 20 दिनको लगातार काम गरेपछि यो बाटो निर्माण सम्पन्न भएको छ। पक्कै पनि एउटा उदाहरणीय काम छ। धरान उपमहानगरपालिकाको 15 नम्बर वार्डमा प्रायःजसो अधिकांश बाटाहरू चाहिँ पिच भइसकेको अवस्था छ। कहीँ कतै कच्ची बाटोहरू केही हदसम्म होलान्, तर धेरै जस्तो बाटोहरू चाहिँ पिच भइसकेको अवस्था छ। र योभन्दा अगाडि पनि हामीले धरान 15 को बाटोहरूलाई चाहिँ रिपोर्टिङ गरेर तपाईँहरूको माझमा देखाएका छौँ र पिच भएका बाटोहरू कसरी पिच भइरहेको छ, के कुन प्रविधिबाट पिच भइरहेको छ, कुन प्रविधिबाट बाटोहरू निर्माण भइसकेको छ, कसरी यति धेरै बाटो पिच गर्नलाई धरान उपमहानगरपालिकाको 15 नम्बर वार्ड सम्भव भइरहेको छ भन्ने हामीले तपाईँहरूलाई बारम्बार रिपोर्टिङ गरेर हामी देखाइरहेका छौँ। र धेरै जस्तो बाटो चाहिँ यति बेला 15 नम्बर वार्डमा चाहिँ पिच भइसकेको अवस्था छ भने केही बाटोहरू मात्र बाँकी रहेका छन् जुन पिच हुन बाँकी रहेका छन्। र त्यो पनि यो आर्थिक वर्ष नभए पनि यो कार्यकालसम्म सम्भवतः धेरै जस्तो बाटोहरू चाहिँ पिच भइसक्छ होला। र धरान उपमहानगरपालिकाको 15 नम्बर वार्डलाई चाहिँ जताततै पिचै पिचको वडा भनेर घोषणा गरेर यो पिचै पिच बनाउने लक्ष्य छ जस्तो पनि लाग्छ, किनकि धेरै जस्तो बाटोहरू चाहिँ यति बेला पिच भइसकेको अवस्था छ। देखिरहनु भएको छ, यहाँ एउटा ब्यानर टाँसिएको छ, सूचना पार्टी धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय, कार्यक्रमको नाम पाथिभरा लाइन लुप क ख निर्माण, कार्यक्रम स्थल धरान उपमहानगरपालिका 15 नम्बर पाथिभरा लाइन, कार्यक्रम सम्झौता मिति 2081 9 महिना 14 गते, कार्यक्रम सम्पन्न गर्ने मिति 2081 11 महिना 30 गते भनेर राखिएको छ। कार्यक्रमको लागि लाग्ने खर्च कार्यालयबाट 2 लाख, जनश्रमदानबाट 1,13,413.78 रुपियाँ, जम्मा 3,13,413।
78 पाथिभरा लाइन लुप क ख निर्माण उपभोक्ता समिति नावली, श्री भीमराज श्रेष्ठ अध्यक्ष, श्री निमा पङ्सुवा सचिव, श्री पशुपति याखा कोषाध्यक्ष, श्री जसिना श्रेष्ठ सदस्य, श्री प्रविता ताम्राकार सदस्य, श्री जय विश्वकर्मा सदस्य, श्री मदन चौधरी सदस्य, अनुगमन समिति नावली श्री नरेश इवाराम धरान उपमहानगरपालिका 15 नम्बर वडा अध्यक्ष, श्री विनोद तामाङ सदस्य, संयोजक श्री भीम लिम्बू सदस्य, श्री हरि लिम्बू सदस्य भनेर यसरी यो नामावली यहाँ प्रकाशन गरिएको छ, सूचना पार्टी टाँस गरिएको छ। र यो बाटो देखिरहनु भएको छ आरसिसी प्रविधिबाट जुन ढलान गरेर मुनि रड बिछाएर ढलान गरेर चाहिँ यो बाटो निर्माण गरिएको छ भने साइडमा चाहिँ ड्रेनको निर्माण गरिएको छ, जहाँबाट चाहिँ पानी बगेर ड्रेनेज भएर जान सक्ने छ। र यताबाट एजिङ वालहरू उठाएर यताबाट पनि सानो कुलो जस्तो बनाइएको छ। यहाँ चाहिँ धरान उपमहानगरपालिकाका 15 नम्बर वडा अध्यक्ष नरेश इवाराम सर आइसक्नु भएको छ र अब यहाँ रिबिन काटेर चाहिँ यो बाटोको समुद्घाटन हुन गइरहेको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष यो कार्यक्रम देखाइरहेका छौँ।
अब त्यसमा सर्टकटमै हानिदिनु पर्ने हो त।
सर्टकट।
मलाई पनि त्यस्तै मनपर्छ हौ।
लु हाम्रो उपाध्यक्षज्यू पनि यतै जानु पर्यो हजुर, नभए फेरि अनुहार देखिँदैन। हजुर
मैले मात्र कति खिच्दिनँ होइन,
हो नि हो। यता अलिकति उपाध्यक्ष अलिकति।
ल्याउनु भयो त्यो खाजाहरू ल्याइदिनु नि, खाजाहरू चाहिँ ल्याएर आएँ।
तपाईँको टोली अङ्ग्रेजीले गर्ने।
तपाईँहरू तलतिर जानु।
समिति आउनुहोस्, समितिको मान्छे आउनु त।
यहाँ समितिहरू चाहिँ तल्लोपट्टि आउनु।
खादा माला लगेर जानुस्।
निर्माण समिति आउनुहोस्।
तलै ल्याउनु नि, तलै तलै तलै।
ल्याइदिए हुन्छ अध्यक्षज्यू।
यहाँ उहाँले ऊ के अरे सबै के अरे बोलाउनुहुन्छ अनि सर्ट सर्ट।
यो गणतन्त्रको खोज्ने, गणतन्त्रको युगमा फेरि बस्ने
अरू कहाँ जानुभयो उपाध्यक्षज्यू फेरि? खोइ त कहाँ जानुभयो? ए यहाँ हुनुहुन्छ सर।
लो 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 ल अब
कता गएछ?
ल आऊ आऊ सबै सबै सबै।
निर्माण समितिको अध्यक्षले लगाइदिनु
हजुर
निर्माण समितिको अध्यक्षले
सचिवज्यू,
निमा त अलिक ठुलो स्वरमा बोल्दिनु है।
निमा सरको स्वर ठुलै छ।
भोल्युम ठुलो, कार्यक्रम छोटो।
आज मिति 2081 साल माघ 30 गते बुधबारका दिन धरान उपमहानगरपालिका वार्ड नम्बर 15 पाथिभरा लाइनको लुप क ख उपभोक्ता निर्माण समितिको तर्फबाट विशेष गरी हामीले कलाई प्राथमिकता दिएर लुप क को बाटो निर्माण कार्य सम्पन्न भइसकेको छ, जसका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 15बाट रु 2 लाख रुपियाँ बजेट विनियोजन सँगसँगै यहाँको स्थानीयहरूले रु 1,13,000 रुपियाँ थप गरी रु 3,13,000 रुपियाँभन्दा बढीको निर्माण कार्य सम्पन्न भई आज ठ्याक्कै एक महिना पछाडि हामीले यो निर्माण कार्यलाई सम्पन्न गरिसकेपछि उद्घाटनको हामी सङ्घारमा पुगिसकेका छौँ। आज यस उद्घाटन कार्यक्रमलाई हामीले औपचारिकता दिनका लागि पाथिभरा लुप उपभोक्ता निर्माण समितिका अध्यक्ष भगिराज श्रेष्ठज्यूलाई आजको उद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै उद्घाटन कार्यक्रमलाई प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिन हुनका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का वार्डाध्यक्ष श्री नरेश इवारामज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आतिथ्यकै क्रममा पाथिभरा टिएलओका अध्यक्ष श्री गोपाल राईज्यूलाई आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यूलाई त्यहाँ लगाइदिनु। अब तपाईँले लगाइदिनुहोस्।
त्यसै गरी हाम्रा धरान उपमहानगरपालिका कार्यपालिका सदस्य हुनुहुन्छ सिर्जना नेपालज्यू, उहाँलाई पनि आज यस उद्घाटन कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिएलओका सचिव हुनुहुन्छ हरि महाजनज्यू, उहाँलाई पनि उद्घाटन सत्रमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिएलओको उपाध्यक्ष हुनुहुन्छ विनोद तामाङ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
सदस्य जवाहरलाल गिरी, बादल भट्टराई।
त्यसै गरी वार्ड नम्बर 15 का सदस्य
रमलाल
रङ्गलाल गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य हुनुहुन्छ बादल भट्टराईज्यू, उहाँलाई पनि उद्घाटन सत्रमा उपस्थितिको साथसाथै स्वागत सम्मान अनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बादल
त्यसै गरी वडा प्रहरी इन्चार्ज हरिनारायण राजवंशीज्यू हुनुहुन्छ, उहाँलाई पनि उद्घाटन सत्रको आतिथ्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपभोक्ता समितिका कोषाध्यक्ष हुनुहुन्छ पशुपति याखाज्यू, उहाँलाई पनि आतिथ्यको लागि हार्दिक स्वागत गर्न चाहन्छु उपस्थितिको लागि। त्यसै गरी ज्येष्ठ नागरिक स्थानीय नन्दकुमार श्रेष्ठ, उहाँलाई पनि उद्घाटन सत्रमा आतिथ्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न मिडियाबाट उपस्थित हुनुभएका मिडियाकर्मीहरूलाई पनि एकसाथ रूपमा उपस्थिति भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्माण व्यवसायी हुनुहुन्छ दिलबहादुर सापकोटाज्यू, उहाँलाई पनि उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र टोल विकास
वडाको कर्मचारी निश्चल खत्री।
वडाको हाम्रो वडा नम्बर 15 का कर्मचारी हुनुहुन्छ निश्चल खत्रीज्यू, उहाँलाई पनि उद्घाटन सत्रमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाथिभरा निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँका टोलका सम्पूर्ण टिएलओका सदस्य महानुभावहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र ढिला नगरिकन म कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि बढाउन चाहन्छु। र एकपटक हामी हाम्रो राष्ट्रको गान छ, राष्ट्रको गानलाई पनि यस उद्घाटन सत्रमा सबैजना सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब हामी आफै गाउँछौँ राष्ट्रिय गान, जसका लागि हामीले हाम्रो राष्ट्रप्रति समर्पित राष्ट्रिय गान गाइसकेका छौँ भने अब यहाँ उपस्थित हुनुभएका उद्घाटन सत्रमा पाल्नुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी टिएलओका सम्पूर्ण पदाधिकारीज्यूहरू, स्थानीयहरू, कर्मचारीहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि, स्वागत मन्तव्यका लागि यसै पाथिभरा टोल विकास का उपभोक्ता हाम्रो हुनुहुन्छ कोषाध्यक्ष पशुपति याखाज्यूलाई छोटो रूपमा स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस पाथिभरा लुस्की बाटोको कको हाम्रो कको के अरे अध्यक्षज्यू अनि अतिथिज्यू, सम्पूर्ण एकमुष्टमा भन्दैछु, सम्पूर्ण उपस्थित गणहरू, गणज्यूहरू अनि पत्रकारज्यूहरू, यहाँ दुःख गरेर कष्ट गरेर आइदिनु हुने सम्पूर्णलाई स्वागत स्वागत भन्दै मेरो मन्तव्य यहीँ।
हामी एकदम छोटो मिठो द्रुत गतिमा कार्यक्रम गर्न चाहन्छौँ, धेरै भाषण सासन हुँदैन भनेर वरदाज्यूले पनि भनिसक्नु भएको छ, मलाई पनि त्यस्तै मनपर्छ। र अब ढिला नगरिकन रु 3,13,000 भन्दा बढीको निर्माण सम्पन्न, जसमा वडा नम्बर 15 को तर्फबाट रु 2 लाख रुपियाँ बजेट विनियोजन गरिदिनु भएको छ र यहाँको स्थानीयहरूले पनि उत्साहका साथ आफैले 1,13,000 भन्दा बढी आर्थिक सङ्कलन गरी यो बाटो निर्माण कार्य सम्पन्न भइसकेको छ। अब यसलाई हामी विधिपूर्वक रूपमा रिबन काटेर उद्घाटन गर्दैछौँ, जसका लागि प्रमुख अतिथि वडाध्यक्ष नरेश इवारामज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र टिएलओका अध्यक्ष, सचिव, त्यसै गरी उपभोक्ता समितिका अध्यक्ष, त्यसै गरी हाम्रा कार्यपालिका सदस्य सृजना नेपालज्यू लगायतलाई साथ दिन हुनका लागि हार्दिक अनुरोध गर्दै अब रिबन काटेर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल अब अलिकति भित्र बस्न कता के हो, अघि उहाँले भन्नुभएको छ, हाम्रो सल्लाह त्यो हो कि च्याट्टा चाहिँ छोटो मिठो कार्यक्रम गर्दैछौँ। धन्यवाद। यो आज यो 2081-82 को धरान महानगरपालिकाबाट स्वीकृति बजेट 1 करोड 90 लाख हाराहारीबाट 15लाई प्राप्त भएको उक्त बजेटमा मानव विकास र पूर्वाधार विकास भनेर मार्गदर्शक सिद्धान्तलाई आजको आधार मानी हामीले बजेटको कार्यान्वयन गर्ने पक्षमा धरान 15मा चाहिँ चालु खर्च र चाहिँ अन्य पुँजीगत भनेर छुट्याएको हुन्छ। त्यसमध्ये चालु खर्च, प्रशासनिक लगायतका लक्षित खर्चहरू कटाएर हामीले झन्डै झन्डै 1.25 करोडको हाराहारी चाहिँ नि पूर्वाधारमा लगानी खर्च गर्ने निधो गरेर बजेट बनाएका थियौँ। तदनुसार धरान 15मा चाहिँ हामीले 74 सालबाटै के गर्यौँ भने गुरु योजना बनाएका छौँ। ठुलो चाहिँ भेला गराएर हामीले जसरी अहिले नगर प्रमुखजीले श्रमको चाहिँ सहरको रूपमा स्थापना गर्नुभएको छ, हामीले के गर्यौँ भन्दा 2049 सालमा निर्वाचित प्रजातान्त्रिक निर्वाचित नगर प्रमुखज्यूहरूले बनाएको भिजन र 54मा निर्वाचित भएका नगर प्रमुखज्यूहरूले बनाएको भिजनलाई पछ्याउने क्रममा 30-70 हुँदै 40-60को अवधारणा अगाडि सारेको थियौँ। बाटो बनाउने पूर्वाधारमा हामीले चाहिँ 74मै ठुलो भेला सबै शिक्षा सदनमा भेला गराएर चाहिँ 50-50को चाहिँ एउटा मापदण्ड बनाएर हामी बजेट कार्यान्वयन गर्ने क्रममा झन्डै झन्डै चाहिँ हामीले 50-50को प्रोग्राममा धेरै काम गरेका छौँ। र यसलाई सेम सेम अहिले 79मा पनि अन्याय गर्दै अहिलेको जनप्रतिनिधि हामी सबै छौँ। हाम्रो बैठकको निर्णयअनुसार जनतासँग साझेदारी अभियानमा कन्ट्रिब्युसन भन्छ, साझेदारी अभियानमा सहभागितामा चाहिँ हाम्रो पनि 50 हुन्छ भन्ने हिसाबले हाम्रो गोल्डन ह्यान्डसेक भएको हुँदा तदनुसार 15 नम्बर वार्डमा बजेट कम काम धेरै भएको देखिन्छ। पत्रकारज्यूहरू सबै हुनुहुन्छ। तसर्थ त्यो सिद्धान्तमा आधारित भएर हामीले यो सालको बजेटबाट खर्च गर्ने क्रममा पूर्वाधार विकासको बाटाहरू बन्दै त छन्, तर पहिलो चाहिँ वडा कार्यालय नजिकमा सको भएर मिडियाले कता कता अन्य भन्लान्, तर त्यसो होइन। जो कुद्छ उसलाई स्वास्थ्य बाँच्छ, प्राइज पाउँछ। त्यस कारणले बजेट प्राप्तको निमित्त टोल विकास संस्थाले स्थानीय सरकार सञ्चालन ऐनमै व्यवस्था भएअनुसार टोल विकास संस्थाले स्थानीय सरकार को मूल्य मर्म अनुसार वडामा प्रस्ताव हुन्छ, प्राथमिकता 1 2 3 हुन्छ। त्यसमा उहाँले पाथिभरा लुपमा पाथिभरा टोल विकास संस्थाले यो ओझेल परेका बाटाहरू यो र क र ख दुईटा र बाँकी दक्षिणपट्टि छन्, त्यसलाई उहाँले पठाउनु भएको थियो। यसलाई हामीले सल्लाह गरेर क र खलाई बनाउँ भनेर दुईटालाई ड्रेनेज वाल भनेका थियौँ। तर यो अहिले कका आदरणीय उपभोक्ता साथीहरूले हामी यसलाई एकैताल सक्छौँ भनेपछि त्यसलाई इन्जिनियरसँग सल्लाह गरेर समन्वय गरेर एकैपल्ट सक्नुहुन्छ भने गरौँ भनेर उहाँहरूले ड्रेनेज वालमा छिरेको, तर यसलाई आरसिसीमा सकेको बडो उदाहरणीय बाटो। यो चाहिँ धरानका अन्य जनप्रतिनिधि, नगर प्रमुख, इन्जिनियरलाई पनि म हेर्नुपर्छ, अध्ययन गर्नु, पत्रकारज्यूहरूले यसलाई देखाउनुपर्छ खिचेर। यो 2 लाख हामीले दियौँ भने लगभग उहाँले भन्नुभयो यो कन्ट्रिब्युसन ठेक्का टेन्डर लगाएको यो 5 लाख हुन्थ्यो, तर उहाँ आत्मनिर्भरताको सिद्धान्त अनुसार उहाँहरू आफै लागेर चाहिँ नि खटेर लागेर अनि 1,13,000 उहाँको, 2 लाख हाम्रो गर्दा 3,13,000 माथि सिँढीसहित बनिएको छ। र एकदम उदाहरणीय यो सालको बजेट हामी जनप्रतिनिधिले माग अनुसार, मार्गदर्शक सिद्धान्त अनुसार नगरको स्वीकृति बजेटमा पूर्वाधार विकासको बजेटमा चाहिँ नि इन्जिनियरको चाहिँ इस्टिमेट अनुसार काम भएको छ। तसर्थ आज यो उद्घाटन 15 नम्बरको पहिलो बाटो उद्घाटन हुँदैछ। 2081 सालको आज माघ 30 गतेको दिन, कति राम्रो त्यो बार पनि बुधबारका दिन यहाँले योजना आयोजना गर्नुभयो, समय फिक्स गर्नुभयो, तदनुसार हामी जनप्रतिनिधिलाई बोलाउनु भयो। पत्रकार आदरणीय अनलाइन मिडियाको अध्यक्षज्यू, पत्रकार नुमा पुङ्साज्यू लगायत सम्पूर्ण आदरणीय मिडियाकर्मी, वडाका सदस्यज्यूहरू, कार्यपालिका सदस्य हुनुहुन्छ। हामी वडा हुँदै यो भाकीमानी वडा पनि छ, पटक पटक उपमेयर पाइन्छ, कार्यपालिका सदस्य पनि पाइएको छ। त्यसो हुँदाखेरि यहाँ अहिले हाम्रा सुरक्षाको निमित्त दुईवटा सुरक्षा चौकी पनि छ। अस्थायी प्रहरी चौकी भए पनि पुरानो हो। यहाँ हामीले आफै भवन बनाएर स्थापित गरेका छौँ। चौकीका स्थानीय वडा अगाडिका बस पार्कका चौकीका प्रमुखज्यू, सबै उपभोक्ता समितिका पदाधिकारी सदस्यज्यूहरू, उपभोक्ताज्यूहरूलाई आजको दिनमा यहाँलाई हार्दिक शुभ बिहानी गर्दै यो अत्यन्त राम्रो काम भगीरथजी युवा पनि यस्तो हुनुपर्छ कि जहाँ कि निस्वार्थ हेर्दा युवा 30 वर्ष कटिसकेको छ, तर उहाँ आफै खटिया छ। हामी यहाँ नजिक छौँ, हेर्न पाएका छौँ, वडा सदस्यले हेर्नु भएको छ, प्रत्यक्ष निगरानीमा बनेको बाटो छ। अनि निर्माण सहयोगी हुनुहुन्छ दिलबहादुर सापकोटा युवै, उहाँहरूले काम गर्दा यो अत्यन्तै राम्रो काम। यो यसको सिद्धान्तमा भन्छ बनिएको चाहिँ नि 5 वर्ष, तर यो 30 वर्ष थाम्ने गरी बनिएको छ। त्यो आयुमा पूर्णता होस् भन्दै यहाँलाई टिमलाई धन्यवाद दिँदै हामी जनप्रतिनिधि आएका छौँ। एकजना छुट्नु भएको छ, खाना पकाउँदै होला, के आउनुभयो रचना नेपालीजी, मैले खबर गरेको थिएँ, उहाँ हामी टिमै छौँ। यसरी सबैले यो मिडियाले सुन्नु होला। शिलान्यास गर्दाखेरि कति भ्याइन्छ कति भ्याइँदैन, तर उद्घाटन गर्दा जनप्रतिनिधि सबैले बोलाउनु होला। जनप्रतिनिधि सबै बोलाएपछि वडा अध्यक्ष स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 12 र 16 मा व्याख्या गरेको छ। हाम्रो काम कर्तव्य अधिकार नगर प्रमुख एक्लै हिँड्ने होइन, उपमेयर एक्लै हिँड्ने, वडा अध्यक्ष एक्लै हिँड्ने होइन।
हामी हरेक बैठकमा चाहिँ निर्णय चाहिन्छ। त्यो आलेप मलेपले सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले त्यो नियम बनाएको छ। तर हामी चाहिँ वेलफेयर सोसाइटी जस्तो सामाजिक संस्था चाहिँ एक्लै कुद्ने त्यसरी हुँदैन। सामाजिक संस्थामा पनि सामूहिक निर्णय चाहिन्छ। तर अब यो सरकारमा बसेपछि सरकार हो। अहिले सङ्घीयतामा गएपछि यो अहिले दोस्रो कार्यकालको हामी यात्रामा छौँ। अहिले हामी त्यो मूल्य मर्म अलिक ओझेल परेको होला। म विद्यार्थी पढ्दैछु, उहाँहरू पढ्दै हुनुहुन्छ, मेयर साहब पढ्दै गर्ने विद्यार्थी हो। संविधान पढ्नु पऱ्यो, स्थानीय सरकार संस्थान ऐन पढ्नु, मेरो काम कर्तव्य अधिकार के हो पढ्नु पऱ्यो। अनि सबै मिडियाकर्मीहरूले त्यसलाई जस्ताको त्यस्तै जनसमक्ष लानुपर्छ। नत्र भने राम्रा चाहिँ फ्याँकिदिने, नराम्रा चाहिँ कट गरेर भ्युज आउने काममा यहाँले नगर्नु होला भन्ने अनुरोध गर्दै मैले आजको यो शुभ कार्य उद्घाटन गरेँ।
ल ल ल ताली।
सबैको हातमा गरेँ मैले।
ल फोटो पनि हान, फोटो पनि हान साथीहरू।
ल हजुर,
ल
ल दर्शक महानुभावहरू, यति बेला 15 नम्बर पाथिभरा लाइनको चाहिँ यो
धन्यवाद वडा अध्यक्षज्यू, प्रमुख अतिथि। होइन एकपल्ट हिँडेर पनि देखाउँ।
बाटो रिबन काटेर समुद्घाटन भइरहेछ।
अब हामी सम्पूर्ण पदाधिकारी, स्थानीयहरू अनि कर्मचारीहरू, मिडियाकर्मीहरू यो बाटो हिँडेर उद्घाटन गर्ने रिबन मात्र काट्ने होइन, राम्रो बनिएको छ कि छैन भन्ने कुरोहरू पनि यहाँ कुनै खोट छ भने तातो तातो भनिदिनु पर्ने हुन्छ।
दर्शकवृन्दहरू यहाँ अत्यन्त राम्रो काम भएको छ। 3 लाख बराबरको यो बाटो बनेको छ, उद्घाटन भएको छ।
तल पनि जाउँ है,
हाम्रो उपभोक्ता समितिलाई हाम्रो अनुहार मात्र होइन, तल बाटो पनि देखाइदिनु पर्यो, दायाँ बायाँ देखाइदिनु होला।
अङ्कल यो 30 वर्ष टिक्छ होइन अङ्कल?
लक्ष्य त्यसरी लिनुपर्छ हामीले।
हजुर, 30 वर्ष।
तर यसको समय चाहिँ 5 वर्ष हो। यो थाम्दा बन्दाखेरि 30 वर्ष थाम्ने गरी बनाएको छ उहाँहरूले।
ए ए ए ए
हाम्रो सोच चाहिँ 30 वर्षको योजनाको सोच हो।
हजुर, ए ए दर्शकवृन्दहरू, यो बाटो
ए हजुर,
हामीले बाटोमा हेर्ने हो नि, अब उता क्यान्सल भइसक्यो।
यस्तो सोच्नको लागि के के
माथि नै चढ्नु ल।
माथि त चढ्नै पर्ने नि अध्यक्षज्यू भने, अनि पल्लोमा पनि फेरि यही अझ क मात्र सकेको छ, ख बाँकी छ।
तपाईँको त फोटो राम्रो बनाउनु।
हजुर,
ल यो सिँढी हुँदै हामी माथि जान्छौँ।
हामी यो सिँढीमा चढ्दा योभन्दा अगाडि यस्तो यहाँनिर खराब अवस्था थियो र वडाको 2 लाख रुपियाँ अनि स्थानीयको सहभागितासहित यो बाटो चाहिँ कतिको राम्रो बनेछ भन्ने कुरा हामी हिँडेर अवलोकन गरिरहेका छौँ।
यहाँबाट चाहिँ फेरि माथिको बाटो निस्किन्छ।
संसारका चाहिँ न्यायप्रेमी जनताहरूले यो हेर्नुपर्छ बाटोहरू। हेर्नुहोस्, यो सिँढी देखाइदिनु, सिँढी यो
फुल खर्च चाहिँ नगरौँ, फजुल खर्च नगरौँ, फजुल खर्च नगरौँ।
खोलाको कथा आउँछ, चिया पनि नखाने।
तलबाट जाउँ न। ल यहाँ ग्रुप फोटो पनि लिउँ त यहाँ बसेर ट्याक्क हाम्रो।
सर बस्नु। धरानमा यस्तो ठाउँ पनि छ, यस्तो बनायो जनप्रति 15 गरे भन्ने जाओस् कि म्यासेज। खालि भित्ता पाखा डाँडा मात्रै कुलुलु गर्ने, हामीले काम गरेर हुलुलु गर्ने। अब हुलुलु
नभएर कहाँ हुन्छ?
यतापट्टि पार्ने, तल्लोपट्टि काट्ने।